दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल जेठ महिनाको 25 गते, आज सोमबार जुन 8 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। विशेष गरी पछिल्लो समय तारन्तार प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरिएको छ। विपक्षीहरूले के गर्दछन् त आजको बैठकमा, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कुनै पनि हालतमा प्रधानमन्त्री विरुद्ध ब्याक नहुने हर्क साम्पाङले घोषणा गरेका छन्। लिपुलेक र कालापानी बारे प्रधानमन्त्री बालेन्द्र शाहको र रवि लामिछानेको रणनीतिले कसरी झोक्यो त भारत, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नयाँ कार्यव्यवस्था समिति नबन्दा सभामुखले बोलाए प्रमुख सचेतकहरूको बैठक। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आह्वानमा आज सर्वदलीय बैठक बस्दै रविले सर्वदलीय बैठक डाक्नु अगाडि भेटेका थिए प्रधानमन्त्री बालेन्द्र शाह। बालेन्द्र शाहको उदयले नेपालको राजनीतिमा ल्याएको नयाँ तरङ्ग साँच्ची नै ऐतिहासिक भएको खुलासा। भारतबाट फर्किए लगत्तै परराष्ट्र मन्त्री शिशिर खनालले गरेको 11 बुँदे प्रेस विज्ञप्तिमा के छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सुदन गुरुङको सेयरमा स्रोत लगानी भेटियो भेटिएन दीपकसँग भट्टसँगको कारोबार, किन फसाउन खोजेका थिए विपक्षीहरूले, कहिले गृहमन्त्रीमा पुनः नियुक्ति हुँदैछन् सुदन गुरुङ, यसबारे पनि महत्त्वपूर्ण जानकारी। आइतबारको सार्वजनिक बिदा हटाइने दावीहरू निराधार रहेको सरकारको स्पष्टीकरण। दुई प्रमुख उद्देश्यसहित भारत गएका थिए परराष्ट्र मन्त्री खनाल, के के भयो उपलब्धि? सुदन गुरुङ आफैले गरे गृहमन्त्रीमा फर्किन लागेको संकेत। भारतको सीमा मिचेको प्रमाण लिएर आउन प्रधानमन्त्री बालेन्द्र शाहलाई हर्क साम्पाङले दिए चेतावनी। बालेन्द्र शाहको स्ट्याटसले व्यक्तिगत आक्रोश झल्किएको नेकपा एमालेका सचिव महेश बस्नेतको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव बज्राचार्यलाई अख्तियारले भरायो 13 पन्ने फार्म। अख्तियारले थाल्यो ओलीका स्वकीय सचिव बज्राचार्यको सम्पत्ति अनुसन्धान। पार्टीभित्र संवादहीनता र सदस्यता विवादप्रति पूर्णबहादुर खड्काको आपत्ति। गगन थापासँग 31 दिन भए भन्दै नबोलेका के के भन्यो त? सांसद अवरोध राष्ट्रहितका लागि गरिएको नेकपा एमालेका नेता एन महरको भनाई। निजामती अस्पतालको सेवा विस्तार, आजदेखि निजामती कर्मचारीहरूले प्रदेश अस्पतालमै सेवा पाउने। ईश्वरी भुजेलको हत्या आरोपमा थप 3 जना परे पक्राउ। एक हातले त बाइक कुदाइ हालिन्छ नि, के को ठुलो इस्यु भयो भन्दै हर्क साम्पाङले कानुनलाई लड्कार्दै हिँड्दै। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले दिएको मत अरू पार्टीसँग पङ्गा खेल्न नभएको महामन्त्री बुर्लाकोटीको भनाई। र दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अधिवेशनमा देशभरि रवि पक्षीय हावी, बालेन्द्र विवेकशील समूह कमजोर लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आह्वानमा आज सर्वदलीय बैठक बस्न लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले समसामयिक राजनीतिक विषयमा छलफल गर्न सर्वदलीय बैठक बोलाएका छन्। उनले आज सोमबार बिहान 9 बजेका लागि बैठक आह्वान बोलाएका थिए। बैठक सिंहदरबार स्थित संघीय सांसद सचिवालय अन्तर्गत सार्वजनिक लेखा समितिको हलमा बैठकमा बस्ने राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। बैठकमा प्रतिनिधि सभा र राष्ट्रिय सभा प्रतिनिधित्व गर्ने राजनीतिक दलबाट पार्टी अध्यक्ष, सभापति सहित दुई दुई जनालाई आमन्त्रण गरिएको छ। सर्वदलीय बैठकको सूचना सहितको आमन्त्रण सहितको अनुरोध प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दललाई पठाइसकिएको महामन्त्री बुर्लाकोटीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेले सर्वदलीय बैठक डाक्नु अघि प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई भेटेको खुलासा भएको छ। रासपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाहसँग भेट गरेका हुन्। हालै मात्र भारत भ्रमणबाट फर्किएका रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहबीच आइतबार भेट भएको स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार भेटमा भ्रमणका विषयमा प्रधानमन्त्रीलाई रवि लामिछानेले जानकारी गराएका थिए। र त्यसपछि रवि लामिछानेले प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका अध्यक्ष तथा सभापतिहरूलाई बैठकका लागि आह्वान गरेका हुन्। बैठक सोमबार बिहान 9 बजे सिंहदरबार स्थित सार्वजनिक लेखा समितिको हलमा बस्ने जानकारी प्राप्त भएको छ।
सभामुख डीपी अर्यालले पनि बैठक स्थगित भएको 5 दिन भइसक्दा समेत दलका प्रतिनिधिसँग एकपटक पनि छलफल गरेका छैनन्। विपक्षी दलले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति सांसदको रेकर्डबाट हटाउनु पर्ने माग गर्दै आइराखेका छन्। यता बालेन्द्र शाह बालेनको उदयले नेपालको राजनीतिमा ल्याएको तरङ्ग साँच्ची नै ऐतिहासिक रहेको देखिएको छ। धेरै युवाहरूको आवाजलाई प्रतिनिधित्व गर्दछ। स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाहले पाएको अभूतपूर्व सफलताले देशैभरि नै परम्परागत दलहरू विरुद्ध एउटा ठूलो जनलहर वेभ सिर्जना गरेको थियो। यही बालेन्द्र वेभ र आम नागरिकको परिवर्तनको भोकले गर्दा नै छोटो समयमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी आरएसपीलाई सङ्घीय निर्वाचनमा ठूलो फाइदा पुगेको कुरा धेरै राजनीतिक विश्लेषकहरूले पनि स्वीकार गर्ने गरेका छन्। बालेनले नकोरेको भए त्यो बाटो पक्कै पनि त्यति सहज हुने थिएन। युवा पुस्ता र स्पष्ट नतिजा चाहिने नागरिकका लागि बालेन्द्र शाह अहिले आशाको किरण बनिरहेका छन् र बलियो केन्द्र बनिराखेका छन्। उनको निडर कार्यशैलीले गर्दा प्रधानमन्त्रीको रूपमा उनलाई देख्न चाहने नागरिकहरूको जमानत दिन प्रतिदिन बढ्दै गइराखेको छ। बालेन्द्र शाहका केही निर्णयहरूले त झन् नेपाली जनताहरू यति बेला लाभान्वित समेत भएको बताउने गरिएको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिनुहोला। यसैबीच दर्शक महानुभावहरू, भारतमै पुगेर परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको भूभाग कालापानी लिपुलेक नेपालको हो, नाकि चीन र भारतको भनेर जवाब फर्काएपछि उनको प्रशंसा पनि चुलिएको छ। यसैबीच भारतबाट उनी भारत भ्रमणबाट फर्किएका छन्। भारत भ्रमणबाट फर्किए लगत्तै परराष्ट्र मन्त्री खनालले 11 बुँदे प्रेस ब्रिफिङ गरेका छन्। परराष्ट्र मन्त्री शिशिर खनाल भारतको 3 दिने औपचारिक भ्रमण सम्पन्न गरी आइतबार स्वदेश फर्किएका हुन्। काठमाडौँ ओर्लिएसँगै उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रेस विज्ञप्ति ब्रिफिङ जारी गरेका छन्। उनले नेपाल भारतबीच रहेका सीमा लगायतका विषयको समाधान वार्ता र कूटनीतिक संयन्त्र मार्फत खोजिने बताउँदै आएका छन्। परराष्ट्र मन्त्री श्री शिशिर खनालले लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रका सम्बन्धमा सोधिएको जिज्ञासामा परराष्ट्र मन्त्री खनालले उक्त भूमि नेपालको रही आएको ऐतिहासिक अडान दोहोऱ्याउँदै सोबारे भारत र चीनलाई कूटनीतिक नोट मार्फत आधिकारिक रूपमा स्पष्ट पारिसकेको उनले बताइसकेका छन्। भारतका विदेश मन्त्री महामहिम डाक्टर एस जयशङ्करको सौहार्दपूर्ण निमन्त्रणामा भारतको औपचारिक भ्रमण सम्पन्न गरी म आज 2083 जेठ 24 7 जुन 2026 काठमाडौँ फर्किएको छु उनले बताएका थिए। नियमित र उच्चस्तरीय भ्रमण आदान प्रदान भएको लगायतका दर्शक महानुभावहरू उनले विभिन्न खाले ब्रिफिङ गरेका छन्। यता भने विशेष गरी दुई प्रमुख उद्देश्यसहित भारत परराष्ट्र मन्त्री गएको बताइएको छ। परराष्ट्र मन्त्री खनाल भारतको 3 दिने भ्रमण सकेर आइतबार स्वदेश फर्किएका छन्। विशेष गरी भारतीयहरूलाई नेपालको भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालकै भूमि हो भनेर भारतलाई उनले सन्देश दिएका छन्। दर्शकवृन्द, यसैबीच यता हर्क साम्पाङले आज पनि सांसदको बैठक अवरुद्ध गर्ने भएका छन्। भारतको सीमा मिचेको प्रमाण लिएर आउन प्रधानमन्त्रीलाई हर्क साम्पाङले चुनौती दिएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई नेपालले भारतको सीमा मिचेको प्रमाण लिएर आउन आग्रह गरेका छन्। आइतबार जेठ 24मा उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, प्रिय बालेन, भोलिको बैठक सांसद बैठकमा नेपालले भारतको सीमा कहाँ कहाँ मिचेको रहेछ सोको प्रमाण लिएर आउनु है। प्रधानमन्त्री बालेन्द्र शाहले सदनमा विवादास्पद अभिव्यक्ति दिएको भन्दै विपक्षी दलहरूले यति बेला प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरिराखेका छन्। यता नेकपा एमाले, नेपाली काङ्ग्रेस र श्रम सांस्कृतिक पार्टी लगायत राप्रपा एकजुट भएका छन्। दर्शकवृन्द, यसैबीच यता एक हातले बाइक चलाए त के ठुलो कुरा भयो, भिडियो खिच्दै भन्दै हर्क साम्पाङले जवाब फर्काएका छन्। यद्यपि उनीमाथि कारवाही हुने पक्का पक्की भएको छ। पछिल्लो समय हर्क साम्पाङले आफू नै सर्वेसरा भएको भनेर दिँदै आएको अभिव्यक्तिको आलोचना हुने गरेको छ। एक हातले मोटरसाइकल चलाउँदै मोबाइलबाट भिडियो खिचेको भन्दै ट्राफिक प्रहरीले कारवाहीको तयारी गरेपछि प्रतिनिधि सभा सदस्य एवं सांसद श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले त्यसको बचाउ गरेका छन्। धरानमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले एक हातले बाइक कुदाउनु सामान्य मानवीय व्यवहार भएको बताएका छन्। यसलाई ठूलो नियम उल्लङ्घन मान्न नसकिने समेत हर्क साम्पाङको तर्क रहेको छ। केही दिन अघि उदयपुरबाट धरान आउने क्रममा एक हातले मोबाइल समातेर फेसबुकको लाइभ गर्दा सन्तुलन गुमाएर दुर्घटनामा परेको हर्क साम्पाङ सो कार्यलाई अपराधका रूपमा हेर्न नहुने भन्दै उनले आफूलाई बचाउ गरेका छन्।
बाइक कुदाउँदाखेरि भिडियो खिच्नु ट्राफिक उल्लङ्घन रहेछ? उनले प्रश्न गरे। ठूलो नियम उल्लङ्घन रहेछ? एक हातले त बाइक कुदाइ हालिन्छ नि, यो के को ठूलो इस्यु हो? उनले प्रश्न उल्टै गरेका छन्। राज्य र सञ्चार माध्यमले साना विषयलाई ठूलो बनाएको तर देशका गम्भीर समस्यामा मौन बसेको भन्दै उनले असन्तुष्टि पोखेका छन्। उनले नेपालको सिमानामा मिचिएको क्विन्टलका क्विन्टल सुन तस्करी भएको र सिंहदरबार जलाउने धम्की दिनेहरूमाथि कारबाही नभएको भन्दै बालेनलाई कटाक्ष गरे। तर आफ्नो सानो गल्तीमा राज्य खनिएको समेत हर्क साम्पाङले आरोप लगाएका हुन्। मानव अधिकार आयोगले दिएको प्रतिवेदन र ठूला भ्रष्टाचारका काण्डहरूमा राज्यको आँखा जाँदैन, तर हर्क साम्पाङले बिना क्लिप हेलमेट लगायो वा एक हातले बाइक कुदायो भनेर ठूलो भूकम्प गए जस्तो गरिन्छ। उनले व्यङ्ग्य गरे, मलाई कारबाहीको कुरा गर्नेहरूले देश लुट्नेहरूलाई किन देख्दैन? यता नेपाल प्रहरीको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय कोशीका प्रमुख प्रहरी उपरीक्षक एसपी दीपक गिरीले भने हर्क साम्पाङको कारबाही प्रक्रिया नरोकिने बताएका छन्। भिडियोले नै नियम उल्लङ्घनको प्रमाण दिएको छ। सर्वसाधारणलाई कानुन लाग्ने र साना सांसदलाई नलाग्ने भन्ने हुँदैन, एसपी गिरीले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अधिवेशनहरू धमाधम भएका छन्। यद्यपि केही स्थानहरूमा भने स्थगित भएको पनि जानकारी प्राप्त भएको छ। रासपाको जिल्ला अधिवेशनमा देशभर रवि पक्ष हाबी भएको छ। बालेन र विवेकशील समूह कमजोर देखिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अधिवेशनबाट नयाँ नेतृत्व चयन हुँदा संस्थापन पक्ष हाबी भएको छ। रासपाको शनिबार र आइतबार प्रथम अधिवेशन सम्पन्न भएका 50 बढी जिल्लाका कार्य समिति बन्दा सबै जसोमा सभापति रवि लामिछाने निकट नेता चुनिएका छन्। निर्वाचन अघि राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन्द्र शाह समूह र विवेकशील साझा पार्टीको एकता र समायोजन भएको थियो। शाह समूह र विवेकशील साझा पक्षलाई सभापति रवि लामिछानेले पार्टीमा पदाधिकारी र केन्द्रीय सदस्य मनोनित गरेका थिए। समूहगत भागभण्डाकै आधारमा गत फागुन 21 गतेको निर्वाचनको प्रत्यक्ष र समानुपातिक उम्मेद्वार तय गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट जितेपछि बालेन्द्र शाह नेतृत्वमा बनेको सरकार पनि भागभण्डाकै आधारमा मन्त्री नियुक्त गरेको देखिएको बताइएको छ। यही आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन हुने महामन्त्री भूपदेव शाहले बताएका थिए। उनले एकताको महाधिवेशन भएकाले सर्वसम्मत नेतृत्व चयन गरेर सबै पक्षलाई समेटेर लैजाने केन्द्रीय तहमा सहमति जुटेको दावी गरेका थिए। तर प्रथम अधिवेशन भएका जिल्लामा उनीहरूको समूहगत उपस्थिति कमजोर देखिएको हो। नेताहरूले बताउँछन्, केही जिल्लामा रवि र बालेन गरी दुई समूह नै बनेका नेताहरू बताउँछन्, केही जिल्लामा पदमा आउनका लागि बालेन टिमको म संस्थापन पक्षको भनेर साथीहरूले प्रचार गरेको पाइयो। अधिवेशनका लागि जिल्ला दौडाहारमा रहेका एक नेताले भने केन्द्रबाट एक गएकाले हस्तक्षेप गर्ने कि नगर्ने भन्ने पनि भयो र चुनाव गरियो, तर उनीहरू नै चुनावबाट पराजित भएका छन्। नुवाकोट, रसुवा, काभ्रे, सुनसरी, मोरङ लगायतका केही जिल्लामा यसअघि तदर्थ समितिमा रहेकै जिल्ला सभापतिमा निर्वाचित भएको जानकारी प्राप्त भएको छ। त्यसैले रवि लामिछाने देशभर हाबी भएको जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता निजामती अस्पतालको सेवा विस्तार। आजदेखि निजामती कर्मचारीले प्रदेश अस्पतालमै सेवा पाउने भएका छन्। अब निजामती कर्मचारीहरूले प्रदेश स्तरमै निजामती कर्मचारी अस्पतालको स्वास्थ्य उपचार सुविधा पाउने भएका छन्। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती कर्मचारी अस्पताल सिभिल अस्पताल काठमाडौँको सेवा प्रदेश स्तरसम्म विस्तार गर्ने नीति अनुसार प्रदेश अस्पतालहरूबाटै कर्मचारीलाई स्वास्थ्य सेवा उपलब्ध गराउन लागि हो। काठमाडौँ उपत्यका बाहिर कार्यरत तथा बसोबास गर्ने निजामती कर्मचारी, आवश्यक अवकाश प्राप्त कर्मचारी र आश्रित परिवारहरूको सहजताका लागि प्रदेशमै स्वास्थ्य सेवा पुर्याउन लागि सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको भनाइरहेको छ। मन्त्रालयका अनुसार निजामती कर्मचारी, अवकाश प्राप्त निजामती कर्मचारी तथा निजहरूको आश्रित परिवारलाई गुणस्तरीय स्वास्थ्य सेवा सहज, सुलभ र पहुँच योग्य रूपमा उपलब्ध गराउने उद्देश्यले प्रदेश अस्पतालहरूसँग सम्झौता सुरु गरिएको बताइएको छ। पहिलो चरणमा मध्य प्रदेशका लागि नारायणी अस्पताल, वीरगञ्ज पर्सा र बागमती प्रदेशका लागि भरतपुर अस्पताल चितवनबाट निजामती कर्मचारीले निजामती अस्पताल काठमाडौँबाट पाउने छुट तथा सहुलियत सहित स्वास्थ्य सेवा पाउने बताइएको छ। आइतबार मन्त्रालयले दुई अस्पतालसँग सम्झौता गरेसँगै सोमबारबाटै सुरु हुने भएको छ। सेवा प्राप्त गर्न निजामती कर्मचारी वा अवकाश प्राप्त निजामती कर्मचारीले निजामती कर्मचारी अस्पतालबाट जारी भएको आधिकारिक परिचय पत्र साथमा हुनुपर्ने जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, जनताहरूको आवाज बोल्ने थलोलाई बन्धक बनाएर नेकपा एमालेका नेता एन महरले देशको लागि तथा राष्ट्रहितको लागि सांसद अवरोध गरिएको बताएका छन्। सांसद अवरोध राष्ट्रहितका लागि गरिएको एन महरले बताएका छन्। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक एन महरले प्रधानमन्त्रीको हालैको अभिव्यक्ति राष्ट्रहित, राष्ट्रिय स्वतन्त्रता तथा भौगोलिक अखण्डता विपरीत रहेको भन्दै त्यसको विरोधमा प्रतिपक्षी दलहरूले सांसदमा अवरोध जारी राखेको बताइएको छ। रफ्तार सञ्चार क्लबले आयोजना गरेको अन्तरसंवाद कार्यक्रममा बोल्दै महरले सांसद जस्तो गरिमामय संस्थाको रोस्ट्रमबाट राष्ट्रिय संवेदनशीलतासँग जोडिएका विषयमा गैर जिम्मेवार अभिव्यक्ति दिनु उचित नभएको बताएका छन्। प्रधानमन्त्रीको भनाइले राष्ट्रिय स्वाभिमान र कूटनीतिक मर्यादामाथि प्रश्न उठाएको दावी गर्दै उनले सरकारले यस विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने धारणा राखेका छन्। उनले सांसदमा जारी विरोध कुनै व्यक्ति वा दल विरुद्ध लक्षित नभई राष्ट्रिय हित र राष्ट्रिय अधानको पक्षमा भएको स्पष्ट पारेका छन्। प्रधानमन्त्रीले आफ्नो अभिव्यक्तिबारे स्पष्ट धारणा सार्वजनिक नगरेसम्म प्रतिपक्षी दलको विरोध जारी रहने सङ्केत पनि उनले गरेका छन्। यसैबीच सांसद अवरोध राष्ट्रहितका लागि गरिएको भन्दै नेकपा एमालेका यी सांसद एन मोहरले बताएका हुन्। यसैबीच दर्शक महानुभावहरू, अख्तियारको सुई अब नेकपा एमालेका अध्यक्ष लगायत शीर्ष नेताहरूप्रति तेर्सिएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिवको सम्पत्ति विवरण सम्पत्ति छानबिन गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैरकानुनी सम्पत्ति आर्जन गरेको आशंकासहित नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यमाथि अनुसन्धान थालेको छ। अनुसन्धान अधिकृत तोकिएका एक सुरक्षा अधिकारीले गत साता बज्राचार्यलाई अख्तियारमा बोलाएर सम्पत्ति विवरणको फारम भराएका हुन्। अनलाइन खबरको सम्पर्कमा आएका बज्राचार्यले सुरुमा आफूलाई अख्तियारले बोलाएर फर्म भर्न बुझाएको स्वीकार गरेका छन्। उनले भने, अहिले त सबैले भरेर बुझाउनु पर्ने हुन्छ, मैले पनि अख्तियारमा बुझाएको हो। सबै बुझाउने त अख्तियारमा नभई केशर महल स्थित सम्पत्ति जाँचबुझ आयोगमा होइन र उनले भने उनको प्रश्नमा अख्तियारको कुरामा त मैले तपाईँलाई बुझेर मात्रै भन्न सक्छु है। त्यसपछि उनले फोन काटेर सम्पर्कमा आउन नचाहेको बताइएको छ। अख्तियारमा बुझाउने र सम्पत्ति जाँचबुझ आयोगमा बुझाउने सम्पत्ति विवरणको प्रकृति फरक हो। बज्राचार्यले आफूमाथि थालिएको अनुसन्धानबारे एमाले अध्यक्ष केपी ओलीलाई जानकारी गराइसकेको एमाले सम्बद्ध स्रोतले जानकारी दिएको छ। सुरुमा अख्तियारबाट सम्पत्ति विवरण फार्म भर्न बोलाएका रहेछन्। केही दिन ढिला हुन साथ तपाईँलाई लिन नै आउनुपर्ने हो कि आफै आउनुहुन्छ भनेर फोन आएको रहेछ। एमाले सचिवालय सम्बद्ध स्रोतले जानकारी दिएको छ। बज्राचार्यलाई अख्तियारले बोलाएको थाहा पाएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले अख्तियारका केही पदाधिकारीहरूसँग सम्पर्क गरेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री कार्यालयबाट पत्रसहित नै अनुसन्धान गर्नुपर्ने दबाव आएपछि प्रमुख आयुक्त महतको संयन्त्रले अनुसन्धान गरिरहेको थाहा भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता सुदन गुरुङ आफैले गृहमन्त्री फर्किन लागेको सङ्केत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुदन गुरुङले आफू गृहमन्त्रीको जिम्मेवारीमा फर्किन लागेको सङ्केत गरेका हुन्। रासपा गोर्खाको प्रथम जिल्ला अधिवेशनलाई आइतबार सम्बोधन गर्दै उनले आफू गृहमन्त्रीमा फर्किन लागेको सङ्केत गरेका हुन्। सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेका व्यवसायी दीपक भट्टसँगको व्यावसायिक साझेदारी तथा विभिन्न कम्पनीका सेयरमा गरेको लगानीको स्रोतमाथि प्रश्न उठेपछि गुरुङले गत 9 वैशाखमा गृहमन्त्री बनेको 26 दिनमै राजीनामा दिएका थिए। उनी 13 चैतमा गृहमन्त्रीमा नियुक्त भएका थिए। पार्टी अधिवेशनको बन्द सत्रलाई सम्बोधन गर्दै उनले आफू गृहमन्त्रीको भूमिकामा फर्किए 2 महिनासम्म तस्बिर खिच्न नआउन सार्वजनिक समेत अपिल गरेका छन्। यदि समितिबाट सफाई पाए सरकारले मलाई पुनः गृहमन्त्री बनायो भने मन्त्रालयमा आएर बधाई दिने, तस्बिर खिच्ने काम नगर्नुहोला। दर्शक महानुभावहरू, भारतीय पत्रकारलाई परराष्ट्र मन्त्रीले कडा जवाब दिएका छन्। लिपुलेखबारे नेपाललाई नसोधी भारत र चीनले सहमति गर्न नसक्ने भनेपछि यति बेला भारतमा सनसनी फैलिएको छ। नेपाल भारत सीमा विवादमा बेलायतको मध्यस्थता होइन, त्यहाँ रहेका ऐतिहासिक कागजातहरूमा पहुँच चाहने बताएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल र भारत बीचको सीमा समस्याको समाधान द्विपक्षीय रूपमा नै खोज्नुपर्ने टिप्पणी गरेका छन्। भारत भ्रमणमा रहेका खनालले त्यहाँका सञ्चारकर्मीहरूसँगको कुराकानीमा स्पष्ट शब्दमा लिपुलेखको लिम्पियाधुराको भूमि नेपालको भएकाले भारत र चीनले आफू खुसी सहमति गर्न नपाउने बताएका छन्। त्यसपछि नेपाल लगायत विदेशमा भारतमा सन्नाटा छाएको हो। दिल्ली स्थित नेपाली दूतावासमा आयोजित पत्रकार सम्मेलनमा दर्जनौं भारतीय मिडियाका पत्रकारहरू उपस्थित थिए। उनीहरूले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले भारतसँगको सीमा समस्याबारे बेलायतको सहयोग खोजिरहेको भनी दिएको अभिव्यक्तिका बारेमा सोधे जवाफमा खनालले प्रधानमन्त्रीले मध्यस्थताको कुरा नगरेको स्पष्ट पारेका छन्। उनले भने, तपाईँहरूलाई थाहा नै छ, नेपालले विगत केही वर्षदेखि हाम्रो भूमिमाथिको दाबीका सम्बन्धमा कूटनीतिक नोटहरू पठाउँदै आएको छ। भारत र चीनबीच सम्झौता भएको हुनाले हामीले आधिकारिक रूपमा दुवै देशलाई कूटनीतिक नोट मार्फत हाम्रो धारणा व्यक्त गरेका छौँ। त्यसैले परिप्रेक्ष्यमा हामीले दुवै देशलाई स्पष्ट रूपमा भनेका छौँ कि त्यो भूमि नेपालको हो, हाम्रो हो। यो हाम्रो ऐतिहासिक दाबी हो। हाम्रा प्रधानमन्त्रीले पनि त्यही भावनाका साथ बोल्नु भएको हो। खनालले भने नेपाल र भारत बीचमा धेरै सीमा विवादहरू लामो ऐतिहासिक विरासतका हिस्सा भएको उल्लेख गरे। विशेष गरी नेपाल भारत सीमा 1816को सुगौली सन्धिबाट आएको पनि उनले प्रश्न पारेका छन्। उनले थप भने, जब हामी वार्ताको टेबलमा बस्छौँ, जुन प्रधानमन्त्रीले धेरै स्पष्ट रूपमा भन्नुभएको छ, यसलाई द्विपक्षीय वार्ता र कूटनीतिक संयन्त्र मार्फत समाधान गरिनेछ। हाम्रा विवादहरू कूटनीतिक प्रक्रियाबाटै समाधान गर्न चाहन्छौँ। स्पष्ट छ, जब हामीलाई ऐतिहासिक प्रमाण चाहिन्छ, हामी बेलायतका पुस्तकालय वा सङ्ग्रहालयहरूमा हुन सक्ने केही कागजातहरूमा पहुँच चाहन्छौँ, तर हाम्रो अडान मध्यस्थताका लागि अनुरोध गर्ने थिएन। त्यसैले प्रधानमन्त्रीले सांसदमा भन्नुभएको कुरा सुन्नुभयो भने उहाँले धेरै स्पष्ट र विशिष्ट रूपमा भन्नुभएको छ कि हामी एक अर्कासँग कुरा गरेर कूटनीतिक च्यानल मार्फत हाम्रो सीमा विवाद समाधान गर्न चाहन्छौँ। यो नेपालको ऐतिहासिक अडान पनि हो र हाम्रो वर्तमान अडान पनि हो। दर्शक महानुभावहरू, यो भनाइले यति बेला नेपालीहरूको छाती फुलिएर गर्वले चौडा भएको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता महेश बस्नेतले बालेनको स्टाटसले पदको गरिमामा प्रश्न उठायो भनेका छन्। नेकपा एमालेका नेता महेश बस्नेत जति बेला पनि प्रधानमन्त्री बालेन्द्र शाहको र सरकारको खैरो खन्ने मध्ये नेता हुन्। यसैबीच नेकपा एमालेका नेता समेत रहेका महेश बस्नेत, सचिव समेत रहेका बस्नेतले बालेन्द्र शाहले सामाजिक सञ्जालमा मध्यरातमा लेखेको मलाई पनि एम्बेसडर बन्न मन छ, पीएमको नम्बर दिनुहोस् न भन्ने स्टाटसबारे टिप्पणी गर्दै यसले सार्वजनिक पदको गरिमा र जिम्मेवारीबारे गम्भीर प्रश्न उठाएको बताएका छन्। बस्नेतले उच्च सार्वजनिक जिम्मेवारमा रहेका व्यक्तिबाट यस्ता व्यङ्ग्यात्मक अभिव्यक्ति आउनु उपयुक्त नदेखिएको उल्लेख गर्दै राज्य सञ्चालनसँग सम्बन्धित पदमा रहने व्यक्तिबाट स्वयं जिम्मेवारी र संस्थागत मर्यादाको अपेक्षा हुने बताएका छन्। उनका अनुसार यस्तो शैलीले परिपक्व नेतृत्वभन्दा व्यक्तिगत असन्तुष्टि र आक्रोश बढी झल्काउने देखिएको समेत बताएका छन्। उनले पछिल्लो समय देखिएको अभिव्यक्ति र व्यवहारले नेतृत्वको परिपक्वतामाथि बहस सिर्जना गरेको पनि टिप्पणी गरेका छन्। बस्नेतको भनाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको हो। यसैबीच यता न्याय पाउने आशासहित मातृभूमि फर्किएको धुर्मुसले बताएका छन्। कलाकार सीताराम कटेल धुर्मुसले न्याय पाउने आशासहित मातृभूमि फर्किएको बताएका छन्। अमेरिकामा रहँदै आएका कटेलले सामाजिक सञ्जालमा लेखेका छन्, न्याय अवश्य मिल्नेछ भन्ने पूर्ण आशा र अटल विश्वास बोकेर आफ्नै मातृभूमिको आँगनमा फर्किएको छ। उनले थप लेखेका छन्, आशा छ न्यायको अनुभूति गर्दै माटोको काखमा सुख दुःख साटेर जीवनका घाउहरू निको पार्ने अवसर प्राप्त हुनेछ। यता भने उनका श्रीमती सुन्तली कुञ्जना घिमिरेले भने हामी भागेर आएको नभई उकुस मुकुस भएर आएको बताएकी छन्। दर्शक महानुभावहरू, हास्य कलाकार कुञ्जना घिमिरे सुन्तलीले आफ्नो अमेरिकाको यात्रा बाध्यता भएको बताएकी छन्। उनले सामाजिक सञ्जाल मार्फत एक भावुक स्ट्याटस पोस्ट गर्दै यस्तो बताएकी छन्। यति बेला उनी अमेरिकामा छन्। आफ्ना पिता पति सीताराम कटेल धुर्मुस नेपाल फर्किएकोमा साथ दिन अनुरोध गर्दै उनले विगतको कठिन परिस्थितिका कारण बाध्य भएर बाहिरिनु परेको समेत स्पष्ट पारेकी छन्। सामाजिक सञ्जालमा एउटा तस्बिर सेयर गर्दै उनले लेखेका छन्, भोगेको होइन, पल पल मर्न नसकेर, सास फेर्न गाह्रो भएर, निसास फेर बाँच्न नसकेर मरेर न्याय पाइँदैन, जसरी हुन्छ जिउनु पर्दछ भनेर सबैसँग चित्त दुखेर हिँडेको सुन्तलीले बताएकी थिइन्। चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको अभियान सुरु गरेपछि धुर्मुस सुन्तली फाउन्डेसन ऋण र विभिन्न विवादमा तानिएको थियो। आर्थिक भार र चौतर्फी आलोचनाका कारण यो जोडीले मानसिक तनाव झेल्दै आएको थियो। विगतका दिनहरू सम्झिँदै घिमिरेले लेखेका छन्, जतिपटक यो फोटो हेर्छु आज पनि डाको छोडेर रुन्छु। उनले आफ्ना पति सीताराम कटेल धुर्मुस अहिले न्यायको खोजीमा नेपाल फर्किएको बताउँदै नकारात्मक आलोचना वा सहयोग गर्नुको सट्टा असहयोग गर्नुको सट्टा सकारात्मक साथ दिन सबैलाई उनले आग्रह गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, कपिल वस्तु क्षेत्र नम्बर 3 का पूर्व सांसद तथा नेकपा एमालेका नेता मंगल प्रसाद गुप्ताको निधन भएको छ। भारतको नयाँ दिल्ली स्थित मेदान्त अस्पतालमा उपचारका क्रममा आइतबार बिहान उनको निधन भएको एमाले कपिलवस्तु जिल्ला अध्यक्ष बाबुराम खनालले जानकारी दिएका छन्। 80 वर्ष नागेका गुप्ता लामो समयदेखि राजनीतिक जीवनमा सक्रिय थिए। उनी 2039 सालदेखि नै सांसदीय निर्वाचनमा उम्मेद्वार बन्दै आएका थिए। विभिन्न दल तथा स्वतन्त्र उम्मेद्वारका रूपमा पनि पटक पटक निर्वाचन लडेका गुप्ता पछिल्लो पटक 2079 सालको निर्वाचनमा एमालेबाट कपिलवस्तु क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यमा विजय हासिल गरेका थिए। गुप्ताको पार्थिव शरीर मंगलबार मात्र कपिलवस्तुको कृष्णनगर ल्याइने र बुधबार अन्त्येष्टि गरिने तयारी रहेको एमाले जिल्ला अध्यक्ष खनालले जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता सुधन गुरुङले राजनीतिमा प्रतिपक्ष दलहरूले विरोध मात्र गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी गोर्खाको प्रथम जिल्ला अधिवेशनको उद्घाटन कार्यक्रमलाई आज सम्बोधन गर्दै उनले राम्रो कामलाई प्रतिपक्षले पनि सहयोग गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। पूर्व गृहमन्त्री सुधन गुरुङले देश बनाउन सबै मिलेर अगाडि बढ्नुपर्ने भन्दै रासपा देश बनाउन आएको पार्टी भएको उल्लेख गरेका छन्।